नमस्कार सम्पूर्णमा। एनसेवाबाट नेपालमा पैसा कसरी पठाउने आफ्नै मोबाइलबाट भनेर आजको भिडियोमा पुरा जानकारी दिनेछु। एनसेवा इन्डिया टु नेपाल रिचार्ज र मनी ट्रान्सफरको लागि बनाइएको एउटा एप हो। एनसेवामा आइडी कसरी क्रिएट गर्ने अनि वालेटमा पैसा कसरी लोड गर्ने भनेर मैले पहिले नै भिडियो बनाइसकेको छु। उक्त दुईटै भिडियो यो भिडियोको एन्ड स्क्रिन र डिस्क्रिप्सनमा राखिदिनेछु। तपाईले आइडी बनाउनु भएको छैन भने आइडी बनाउनु होला र पैसा कसरी एड गर्ने भनेर तपाईले पैसा एड गर्नुहोला। तपाईले आइडी बनाइसक्नुभयो र पैसा लोड गरिसक्नुभयो भने अब तपाईले पैसा लोड गरिसकेपछि पैसा नेपाल कसरी ट्रान्सफर गर्ने भनेर आजको भिडियोमा पुरा जानकारी पाउनुहुनेछ। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। प्रथममा तपाईले आफ्नो मोबाइलमा एनसेवा एप्लिकेसनलाई ओपन गर्नुहोला। एनसेवा आइडी क्रिएट गरेर पैसा लोड गरिसक्ने अप्सन तपाईले ती दुईटा भिडियो हेरेर थाहा पाइसक्नु भएको छ होला। तपाईले एनसेवा ओपन गर्दा यस्तो इन्टरफेस खुलेर आउनेछ, यसलाई कट गरिदिनु होला। यसरी तपाईले एनसेवा एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईमा यस्तो इन्टरफेस खुलेर आउनेछ। अब तपाईले मनी ट्रान्सफर गर्नको लागि प्रभु मनी ट्रान्सफर भन्ने अप्सन यहाँनिर बिचमा देख्न सक्नुहुनेछ। पहिले भने आइएमई पनि थियो, अहिले आइएमई छैन, हटेको छ, सायद पछि आउन सक्छ होला। तर अहिले प्रभुमा तपाईले केवाइसी गर्नुपर्छ भनेर मैले पहिले पनि भनेको छु। एकपटक तपाईले प्रभुमा आफ्नो आधार कार्डबाट केवाइसी गर्नुपर्ने हुन्छ। त्यसको लागि केवाइसी कसरी गर्ने भनेर पनि मैले पहिले भिडियो बनाइसकेको छु। केवाइसी गर्नको लागि तपाईले प्रभु एजेन्ट अथवा मुथुट फाइनान्सहरूमा गएर पनि तपाईले आफ्नो केवाइसी सजिलै गर्न सक्नुहुनेछ। सम्पूर्ण कुरा भइसकेपछि अब तपाईले पैसा पनि लोड गरिसक्नुभयो, आइडी पनि क्रिएट गरिसक्नुभयो भने अब पैसा सेन्ड गर्नको लागि प्रभु मनी ट्रान्सफरमा क्लिक गर्नुहोला। यहाँनिर तपाईले आफ्नो जुन केवाइसी नम्बर छ, केवाइसी भएको नम्बर, त्यो नम्बर यहाँनिर तपाईले राख्नुहोला। यसरी तपाईले आफ्नो मोबाइल नम्बर राखिसकेपछि यहाँनिर प्रोसिड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईको कति लिमिट छ र तपाईले कति ट्रान्जेक्सन गर्न सक्नुहुन्छ सम्पूर्ण कुरा यहाँनिर सो गर्नेछ। तपाईको प्रभुमा केवाइसी भइसकेपछि एक दिनमा 3 पटक पैसा सेन्ड गर्न सक्नुहुनेछ र तपाईले मन्थभरि टोटल 5 ट्रान्जेक्सन सेन्ड गर्न सक्नुहुनेछ भने तपाईले सालमा टोटल 10 ट्रान्जेक्सन तपाईले गर्न सक्नुहुनेछ। यो कुरा तपाईको ट्रान्जेक्सन लिमिट भइसकेको छ। अब तपाईले पैसा पठाउनको लागि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले रिसिभरको डिटेल्स एड गर्नुभएको छ भने यहाँनिर सो गर्नेछ। यदि तपाईले रिसिभरको डिटेल्स फर्स्ट टाइम नयाँ एड गर्नको लागि एड न्यू रिसिभर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा तपाईले सजिलै रिसिभर एड गर्न सक्नुहुनेछ। त्यसको लागि यहाँनिर रिसिभरको नाम, तपाईले जसलाई पैसा पठाउने हो उहाँको नाम, त्यसपछि उहाँको मोबाइल नम्बर, त्यसपछि उहाँको एड्रेस, त्यसपछि जेन्डर, उहाँ मेल हो या फिमेल त्यो राख्नुहोला, कन्ट्री नेपाल भइहाल्यो, अनि रिलेसनसिप के नाता छ त्यो राख्नुहोला। त्यो राखिसकेपछि तल स्क्रोल गर्नुहोला। यहाँनिर तल स्क्रोल गरिसकेपछि यहाँनिर ट्रान्जेक्सन डिटेल्स भनेको छ। अब यहाँनिर तपाईले ध्यान दिनुहोला, क्यास पेमेन्ट वा बैंक डिपोजिट। क्यास तपाईले प्रभुबाट क्यास रिसिभ गर्न चाहनुहुन्छ भने क्यास पेमेन्ट राख्नुहोला र रजिस्टर न्यू रिसिभर भनेर यहाँनिर रजिस्टर गर्नुहोला। यदि तपाईले उहाँको बैंक एकाउन्टमा पैसा ट्रान्सफर गर्न चाहनुहुन्छ भने यहाँनिर क्यास पेमेन्ट भन्दा उतापट्टि ड्यास छ एउटा, यसमा क्लिक गर्नुहोला। त्यसपछि बैंक डिपोजिटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँनिर उहाँको कुन बैंकमा एकाउन्ट छ, सेलेक्ट बैंक फर्स्टमा राख्नुहोला। त्यसपछि कुन ब्रान्च हो त्यो चुज गर्नुहोला। त्यसपछि उहाँको एकाउन्ट नम्बर जुन हो त्यो यहाँनिर राखेर तपाईले रजिस्टर न्यू रिसिभरमा क्लिक गरेर तपाईले रिसिभर एड गर्नुहोला। रिसिभर एड गरिसकेपछि अब तपाई ब्याक जानुहोला। ब्याक गइसकेपछि रिसिभर यहाँनिर सो गर्नेछ। तपाईले जति पनि रिसिभर एड गर्नुभएको छ सबैलाई यहाँनिर सो गर्नेछ। अब तपाईले कुन रिसिभरलाई पैसा पठाउन चाहनुहुन्छ, इक्जाम्पलको लागि यहाँनिर मैले एउटा चुज गरेँ, तपाईले पनि एउटा जसलाई पठाउन चाहनुहुन्छ त्यसलाई चुज गर्नुहोला। चुज गरिसकेपछि यहाँनिर तपाईको डिटेल्स सो गर्नेछ र त्यसपछि रिसिभरको डिटेल्स सम्पूर्ण कुरा चेक गर्नुहोला। सम्पूर्ण कुरा चेक गरिसकेपछि यहाँनिर तल लास्टमा तपाईले एमाउन्ट राख्ने अप्सन पाउनुहुनेछ, यहाँनिर एमाउन्ट राख्नुहोला। इक्जाम्पलको लागि मैले यहाँनिर 50,000 एमाउन्ट राखेँ र यसमा चेकमा क्लिक गर्नुहोला। चेकमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर डिटेल्स सो गर्नेछ, जुन डिटेल्स सही छ कि छैन भनेर एकाउन्ट नम्बर र कुन बैंक हो त्यो सबै कुरा सो गर्नेछ। त्यसपछि कति यहाँनिर चार्ज लाग्छ सम्पूर्ण कुरा यहाँनिर देखाउनेछ। यहाँनिर 50,179 रुपियाँ माथि देखाएको छ टोटल एमाउन्ट। यो एमाउन्ट भने तपाईँको वालेटमा हुनुपर्ने हुन्छ। तपाईँले 179 रुपियाँ चार्ज सहित तपाईँले पठाउने पैसाभन्दा एक्स्ट्रा तपाईँको वालेटमा हुनुपर्ने हुन्छ। त्यो सम्पूर्ण कुरा तपाईँको छ र एभाइलेबल ब्यालेन्स छ भने अब तपाईँले 50,000 को 80,000 नेपाली पाउनुहुनेछ। 1.6 एक्सचेन्ज रेट हो र सर्भिस चार्ज 199 हो। अब यो सबै कुरा बुझिसक्नु भएको छ। अब सेन्ड गर्नको लागि प्रोसिडमा क्लिक गर्नुहोला। प्रोसिडमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको डिटेल्स सो गर्नेछ। फेरि पनि त्यही तपाईँको कति एमाउन्ट हो र कति चार्ज लाग्नेछ, कति एक्सचेन्ज रेट छ र कति तपाईँले रिसिभ गर्न सक्नुहुनेछ। त्यो कुरा भइसकेपछि फेरि प्रोसिडमै क्लिक गर्नुहोला र अब भने तपाईँले जुन ट्रान्जेक्सन पिन राख्नु भएको थियो त्यो पिन राखेर यहाँनिर प्रोसिड ट्रान्जेक्सनमा क्लिक गरिदिनु होला। सजिलै तपाईँको पैसा तपाईँको आफ्नो मोबाइलबाटै तपाईँले बैंक एकाउन्टमा, नेपालको जुनसुकै पनि बैंक एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।